अब हामी आयुषा काफ्लेका कविताहरू सुन्छौँ।
धन्यवाद सर। मेरो कविताको शीर्षक रहेको छ बदलिएका पिँढी। पहिलेको जमानामा मान्छे मर्यो भने घरमा रुवाबासी हुन्थ्यो। पहिलेको जमानामा मान्छे मर्यो भने घरमा रुवाबासी हुन्थ्यो। लौ हेर त अहिलेको जमाना, लौ हेर त अहिलेको जमाना, सबै कस्तो नसाको लतमा फसे, सबै कस्तो नसाको लतमा फसे। कतै दुर्घटना भयो कि मान्छेको भिड त हुन्छ, कतै दुर्घटना भयो कि मान्छेको भिड त हुन्छ। पख्नुहोस् न हजुर के सोच्नुभयो रुवाबासी हुन्छ, पख्नुहोस् न हजुर के सोच्नुभयो रुवाबासी हुन्छ। होइन त्यहाँ सामाजिक सञ्जालमा लासको प्रदर्शनी हुन्छ, त्यहाँ सामाजिक सञ्जालमा लासको प्रदर्शनी हुन्छ। धन्यवाद।
आयुषा, मैले तपाईँलाई हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले आयोजना गरेका विभिन्न कविता वाचन, विभिन्न कार्यक्रमहरूमा तपाईँलाई मैले उपस्थित भएको देखेको छु र तपाईँले पूर्णिमा होस् अथवा यहाँको वाङ्मय प्रतिष्ठान लगायत धेरै साहित्यिक संस्थाहरूले कार्यक्रम आयोजना गर्दै गर्दाखेरि तपाईँले बाल मैत्री कार्यक्रम पाउन सक्नुभएको छ कि छैन, अथवा बालबालिकाका लागि यस्ता प्रतिष्ठानहरूले कस्ता कार्यक्रम आयोजना गरिदियो भने बालबालिकाका लेखन क्षमतालाई अभिवृद्धि गर्न सक्ला?
अलिकति बाल मैत्री साहित्य भन्दा चाहिँ अलिकति यो कोहलपुर क्षेत्रमा चाहिँ मैले जहाँसम्म देखेको छु र म अहिले आफू गएको कार्यक्रमहरूमा चाहिँ बच्चा बच्ची विद्यार्थीहरू हरेक विद्यालयबाट आउँछन्, तर अलिकति सोचे जतिको आउँदैनन् कि विद्यालयले वास्ता नगरेको हो कि विद्यार्थीले रुचि नदेखाएको। अब साहित्यमा बाल साहित्य भनिसकेपछि चाहिँ हुन्छ नि, मलाई त खुबै रहर लाग्छ है, कतै अब शिक्षकले आज नानी यहाँ यो छ जानुपर्छ है जान्छौ भन्नु सोधेपछि चाहिँ म नाइ भन्नै सक्दैन कि, भित्रैबाट म जान्छु, सबैले मलाई चिन्छन्, मैले आफ्नो सुनाउन हुन्छ भन्ने हुन्छ।
म त्यहाँ तपाईँलाई एउटा प्रश्न यहीँ गरेँ, बिचमा रोकेँ मैले। जस्तै तपाईँ त्यहाँ गइसकेपछि बालबालिकाका लागि निम्ति आएका कार्यक्रम जस्तो लाग्छ अथवा युवाहरूका प्रौढ व्यक्तिहरूका लागि आएका कार्यक्रम जस्तो लाग्छ कि ती कार्यक्रमहरू जस्तै कोलपुरले बालबालिकाका निम्ति गरेका कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू कस्ता कस्ता भए जस्तो लाग्छ अथवा भएकै छैनन् जस्तो लाग्छ, के छ?
अलिअलि त्यस्तो बढी मात्रामा चाहिँ भएको जस्तो लाग्दैन। फाटोफुट्टो कहिलेकाहीँ चाहिँ नगर स्तरीय नगरपालिकाहरू अथवा वाङ्मय प्रतिष्ठानहरूले चाहिँ कार्यक्रमहरू आयोजना गर्छ, तर त्यहाँ चाहिँ अलिकति बाल मैत्री भन्दा पनि अलिकति ठुला रचनाकारहरू आएर चाहिँ आफ्नो सृजनाहरू व्यक्त गर्नुहुन्छ। त्यसले चाहिँ अलिकति बच्चा बच्चीलाई बाल मैत्री जस्तो अलिकति भावना पनि उत्पन्न हुँदैन कि ठुलै मान्छेहरूले सुनाउनु जस्तो कविता सुनाएपछि या बालबालिकाले बुझ्न पनि सक्दैनन् कि त्यहाँ लेखेको सरल भाषा भयो भने पो अब अलिकति बच्चा बच्चीले पनि अँ यो सरले यस्तो लेख्न खोज्नु भएको, मैले पनि यस्तो लेखेँ भने चाहिँ हुन्छ भन्ने जस्तो हुँदैन कि अलिकति बाल मैत्री बनाउनका लागि चाहिँ अलिकति बालबालिकाले बुझ्न सक्ने स्तरको कविता वा फेरि रचनाहरू बालबालिकालाई सिकाउनु पर्यो कि तालिम भन्दा पनि अलिकति रेखदेख गरिदिनु पर्यो कि बालबालिकाकोहरूलाई चाहिँ।
सिर्जना गरिसकेकालाई यो तपाईँको भयो, यो तपाईँको भएको छैन, यसरी लेखिन्छ भन्ने कुरामा जोड दिनु पर्यो, जुन कुरा चाहिँ पूर्णिमा साहित्य प्रतिष्ठानले पनि गर्न सक्छ, यहाँहरूले अपेक्षा गर्नुभएको छ।
हजुर हजुर।